ल देख्न सक्नुहुन्छ साथीहरू हैन।
फाइनल साथीहरू गाडी आइसक्यो। अब चाहिँ ल साथीहरू फेरि हाम्रो कुवाको पानी।
हेलो सबैजनालाई जय मसीह अनि नमस्ते। I hope सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु साथीहरू। स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। हामी चाहिँ हिजो घर आइपुग्यौँ होइन, माइतबाट पूर्वबाट पश्चिम सुर्खेत आइसक्यौँ। अनि बिटा बाँध्नु थियो नि त हाम्रो चाहिँ, धानहरू काटिसकेर आधी नै थन्काइसक्नु भएको थियो अनि आधी बाँकी थियो। यताको यो बिटा बाँध्न थियो, हिजोको चाहिँ यता बाँध्नु हुँदै थियो। अनि हामी पनि हिजो 3 बजीतिर घर आयौँ अनि हिजो बिटा बाँध्यौँ। अनि आज चाहिँ हामी यताको बिटा बाँध्दैछौँ होइन। अनि आज दिउँसो थ्रेसर पनि लाउनु छ, त्यसैले अहिले चाहिँ हामी बिटा बाँध्दैछौँ। उहाँ चाहिँ गैरी बिटा बाँध्नु हुँदैछ, उहाँ हुनुहुन्छ, बुवा आमाहरू आउनु हुँदैछ। हामी दुईजना चाहिँ आइसक्यौँ खेतमा साथीहरू। अब चाहिँ हामी बिटा बाँध्न लाग्छौँ होइन। आज बिटा बाँधिसकेर अहिले 11-12 बजीतिर थ्रेसर आउँछ, थ्रेसर पनि लाउनु छ भने चाहिँ धान बाँधिसकिन्छ। अनि फेरि त्यसपछि पराल बोक्नु छ साथीहरू। सक्नुहुन्छ साथीहरू होइन, पुरै शीत परिरहेछ कि बिहानै आउनु भनेको। यतातिर चाहिँ उता पूर्वतिर त जाडो छैन नि त, गर्मी नै छ होइन, गर्मी छ। अनि बिहानै घाम लाग्छ। यहाँ चाहिँ अहिले 10-11 बज्न लाग्यो, भर्खर मात्रै घाम लाग्दैछ। अनि कस्तो पुरा ढुस्से लागिरहेछ, कस्तो मौसमै राम्रो छैन। उहाँ चाहिँ बिटा बाँध्नु हुँदैछ अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु। बुवा आमा पनि आउनु हुँदैछ, अब म पनि बिटा बाँध्नु लाग्नुपर्छ साथीहरू होइन। अब पछि भेटौँला है। हामी चाहिँ अब बिटा बाँध्न लाग्छौँ। अनि आज लाउने हो, थ्रेसर पनि लाउनु पर्नेछ, धान पनि ओसारेर पर लानुपर्छ। हाम्रो यहाँ खेत चाहिँ टाढो छ कि, धानको थुप्रो चाहिँ उता छ, यो चाहिँ हाम्रो होइन, त्यहाँदेखि उता माथिको चाहिँ हाम्रो, यो छेउको चाहिँ यहीँको हो। अनि ऊ माथि पनि छ हाम्रो धान बाँध्नलाई। आज यति धान बाँधिसकेर ओसारेर थ्रेसर लाउनु छ साथीहरू। हुन्छ, पछि भेटौँला। अब चाहिँ हामी धान बाँध्नु लाग्छौँ। उहाँ धान बाँध्नु हुँदैछ। ससुरालीमा एक महिना बसेर आएर अब घरमा काम गर्नु पर्यो।
फाइनल साथीहरू गाडी आइसक्यो। अब चाहिँ हामीहरू धान हाल्न सुरु गर्दैछौँ। ध्यान सक्नुहुन्छ, बोकेर पनि सक्यो, गाडी पनि आइसक्यो, रेडी हुँदैछ। अब चाहिँ धान हाल्ने कचाकच।
ल देख्न सक्नुहुन्छ साथीहरू होइन, उहाँ चाहिँ दाई अनि उहाँ हुनुहुन्छ। यहाँ हाम्रो घरदेखि मासतिर थ्रेसर लाउनु सघाउनु हुँदैछ हाम्रो लगाइसकाएर साथीहरू। हाम्रो धान चाहिँ उता छ होइन। हामीले चाहिँ धान बोकिसकेर पनि थ्रेसर पनि लगाइसक्यौँ होइन साथीहरू। हाम्रो धान चाहिँ उहाँ बुवाले बताउनु हुँदैछ साथीहरू। अनि हाम्रो परालको थुप्रो चाहिँ उ त्यो हो। हाम्रो चाहिँ यो दुइटा, यो बिचको र मासतिरको ठुलो थुप्रो धान हो। अनि यहाँको चाहिँ यतापट्टि लाउनु हुँदैछ, देख्न सक्नुहुन्छ। ऊ त्यो घरको चाहिँ सघाउनु हुँदैछ थ्रेसर लाउनु अघि हामीलाई पनि सघाउनु भएको थियो नि त, अनि उहाँले पनि सघाउनु हुँदैछ साथीहरू। हुन्छ साथीहरू होइन। साथीहरू यहाँ चाहिँ हाम्रो धान बाँड्दैछौँ। भाउजू यता हुनुहुन्छ, बुवा यता, अनि उहाँ धान लिन आउनु भएको छ, आमा। हामी चाहिँ धान दुई भाग लाउनुपर्छ नि त।
नानी अन्त अब आइसले सरसल्लाह गरेर उहीँ माथि जाउँला भनेर क्या। त्यही भन्नु।
यो दुईवटा थुप्रो हाम्रो धान चाहिँ कति हुन्छ होइन, भाग लाएर साथीहरूलाई म भन्नेछु।
अर्को पनि जान्छ र जान्छ र अर्को पनि जान्छ र। हो त्यो उसले पनि गराउनु होला।
हेलो हेलो साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो गाउँमा चाहिँ यस्तो ढुँडी लाग्छ है। अस्ति पुरा देखाउँदा यहाँ पुरा धानै धान हुन्थ्यो। आज धान सब काटेर अटोमा चाहिँ यसरी राखेका छौँ हामीहरूले। हेलो भन, ढुँडी लाएर खत्रै भयो है। ल साथीहरू फेरि हाम्रो कुवाको पानी सुकेको छ है, देख्न सक्नुहुन्छ। सेनामेनासँग हामी पानी ल्याउन आएको छौँ। खुसी यत्रो भाँडाहरू भर्नै बाँकी छ, पानी सुकिसक्यो।
हालत चाहिँ यस्तो छ है।
क्यारङ ग्याङसँग आएको छौँ हामी पानी ल्याउन। सुर्खेतको हालत मैले देखाइसकेँ, बिजोग छ, बिजोग रमाइलो छ।
सक्नुहुन्छ।
कार्तिकमा यस्तो
अब चाहिँ 10 बजे, कति बजे घाम कति बेला लाग्छ?
अब 10 बजे लाग्छ।
12 बजे अरे।
अब हामी पानी भरेर आइसकेका छौँ। ए छिटो उता हिँड्नै गम देख्न सक्नुहुन्छ। लामे गराइदिने। ढुडी लागेको छ, देख्न सक्नुहुन्छ चारैतिर गाइस। पलारको टवा तिर पनि ढुडी लागेको छ। यहाँ गाउँ छ। हेर्नुहोस् गाइस, हामीहरू पानी ल्याएर आउनु लाग्छ, घर जानु लाग्छौँ। यस्तो सुर्खेतको हालत हेर्नु न, सक्दैन, हिँड्नु छिटो। ए हेर्नुहोस्, मामा ऊ त्यहाँ हुनुहुन्छ। के भयो अझ? खुसी हाई भन्दैन, यो गाउँ हाई भन्दैन। ए ए हाई भन्न। यो हाम्रो दिदी यहाँ लद्दुमा हुनुहुन्छ। अल्छी न दुगुरेছি। हेर्नुहोस्, ए आमाको अटो अटो। ए तल लग्यो त्यो काक्री। बाबा।
हुन्छ साथीहरू होइन, आजको भिडियो चाहिँ यति नै हो। अब फेरि नयाँ भिडियो चाहिँ भोलि आउने छैन, हाम्रो चाहिँ काम धेरै नै बाँकी छ नि त, त्यसैले आजको भिडियो चाहिँ यति नै हो होइन। यो भिडियोलाई पनि अरू भिडियोलाई जस्तै माया गरिदिनु होला। आजभोलि साथीहरूको माया कमी भएको छ होइन, माया गरिदिनु होला। अनि यो भिडियोलाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु